सिद्धार्थनगर नगरपालिका वडा नम्बर 2 को आयोजनामा सोमबार श्री मेउडिहवा आधारभूत विद्यालयमा ट्र्याकसुट वितरण कार्यक्रम सम्पन्न भएको छ। उक्त विद्यालयका कक्षा 1 देखि कक्षा 3 सम्मका 70 जना विद्यार्थीलाई ट्र्याकसुट वितरण गरिएको हो। कार्यक्रममा बोल्दै सिद्धार्थनगर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष छेदीलाल श्रीवास्तवले जाडोलाई मध्यनजर गरी जाडोको प्रकोपबाट विद्यार्थीलाई बचाउनको लागि वडाले विशेष योजनाको साथ उक्त कार्यक्रम आयोजना गरेको बताए।
स्वेटरहरू दिँदाखेरि केही महिनाको लागि मात्रै हुने र ट्र्याकसुट वितरण गर्दाखेरि चिसोले पनि राहत दिने र अरू समयमा पनि बच्चाहरूले लाउने, थोरै चिसोमा पनि लाउन मिल्ने, गर्मी समेतमा पनि प्रयोग गर्न मिल्ने भएको हुनाले हामीले सल्लाह गरेर यो ट्र्याकसुट वितरणका कार्यक्रम राखेका हौँ।
उनले विद्यार्थीको पठन पाठन र अनुशासनको सिकाइ घरबाटै सुरु गर्न सके विद्यार्थीको भविष्यमा सकारात्मक प्रभाव पर्न सक्ने कुरामा पनि जोड दिए।
निश्चित रूपमा हामीले अहिले पुरै स्कुलका सम्पूर्ण क्लासका बच्चाहरूलाई अहिले हामी दिन सकेका छैनौँ। यो म्याडमले माग गरे अनुसारको हामीले अहिले उपलब्ध गराएका छौँ। निश्चित नै हाम्रो स्कुलमा धेरै बच्चाहरू छन्, तिनको पनि हामी व्यवस्थामा लाग्नेछौँ।
कार्यक्रममा सिद्धार्थनगर नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष नारायण प्रसाद उपाध्याय, वडाका वडा सदस्य, अभिभावक र शिक्षक शिक्षिकाको उत्साहजनक उपस्थिति रहेको थियो।